हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आज चाहिँ हाम्रो नानीहरूको गुन्यु चोलो छ स्पेसली, त्यसकै लागि यो भ्लग बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। विकास सरलाई धुवाले मार्यो।
मार्नु नि हो।
यता मासु, तिमी मासु डिपार्ट हो के चाहिँ टक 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 लगाएर साइला बुबुको डिपार्ट हो यता। साइला बुबु, हेलो हेलो माइला बुबु।
है कुखुरा चैट,
कुखुरा चैट।
खुकुरी लिएर
गाउँघरमा चाहिँ यस्तै हुन्छ है कार्यहरू होइन,
ठ्याक्कै ठ्याक्कै हो।
यस्तै हुन्छ।
हाम्रो भाउजूको पछिको पछि भ्लग आइसक्यो साथीहरू है, छोरीको गुनी चोलीको लागि। यता हाम्रो दादाले कुखुरा मार्दै हुनुहुन्छ, यहाँ पानी तात्दैछ, यहाँ दाल, यता माम, उता मासु होइन। कुखुराको लागि तयार हुनु बाँकी छ, अब चिप्सहरू पापडहरू पोल्नु बाँकी छ है, साथीहरू आउनु बाँकी छ। अहिले चाहिँ हामी गाउँघरको दाजुभाइ मात्रै छौँ ल।
गाउँघरको होइन, घरभित्रको दाजुभाइ मात्रै छौँ भन्नु।
घरैभित्रको
कति ड्याम हान्नु भएर मार्नु हो माइला ड्याङ के ड्याङ गर्नु हो त नि कुखुरा त नि।
हाम्रो यही टोल छिमेकको कति हामी यहाँ दुई तिन घरको आफू आफू साथीहरू आफू आफू
ए दाजुभाइ बाहिरबाट यता विकास सर एकजना हुनुहुँदो रहेछ।
अनि ऊ पनि घरैभित्रको नि, यता अनि भित्रै छ।
ऊ पनि घरैभित्रको हो। ल अब म
खाने भन्ने कुरोमा लाग्यो, अरू अरू बिस्तारो आउँछ।
ल ल अरे के अरे
ल
धेरै ह्याप्पी छु।
ए ल ल अब हिँड, बेहुली बनाउनु पर्यो नि।
पसिना त गएको छ हिजोको।
हेलो हेलो माइली,
हेलो।
हेलो बेहुलीहरू। लु अब यिनीहरूलाई रेडी बनाउनु पर्यो, म चाहिँ मेकअप गरिदिनु पर्यो। के अरे
फर्स्टमा कसको मेकअप?
जसको भए पनि। कतिको एक्साइटेड छौ तिमीहरू दुईजना?
धेरै
धेरै ह्याप्पी छौ?
ह्याप्पी।
कहिले तिमीहरूको मेहेन्दी देखाउ त हेरौँ। वा मलाई thank you पनि भन्दैन।
Thank you mama.
Welcome राम्रीहरू। अब म त कस्तो भूत जस्तो बनाइदिन्छु दुईजनालाई, भूत जस्तो बनाइदिन्छु ल। ल अब सुरु गरौँ है त मेकअप। अब चाहिँ म नानीहरूको मेकअप गरिदिँदैछु है गाइसहरू, चट्ट लाएर जस्तो आउँछ त्यस्तै गरिदिन्छु भन्दै सुरु गर्नु पर्यो नि। मेकअपको सामान चाहिँ फेरि म यस्तोमा राख्छु हो। बेहुलीको सामानहरू चाहिँ यहाँ यसरी रेडी गर्दैछु। स्यान्सी लु अब फर्स्ट चुराबाट स्टार्ट गरौँ। नानी अलिक खक्लो पार्न, तिमीलाई त छिर्छ यो, ठुलो भएछ नानीलाई चाहिँ चुरा। यो अर्को हातमा के चाहिँ चुरा निस्किँदैन, ल खै निस्केन।
निस्किँदैन होला नि त चुरा।
वाउ अब कानको खोलिदिनु पर्ने छ ल। बेहुलीहरू रेडी भइसक्यो यहाँनिर। बेहुलीहरू सरर खुट्टा
अलिक ब्याग बोकै मिलेन नि, वरपर पनि त्यस्तै
भइराखेको छ। ठुलो बेहुली सानो बेहुली।
यो टाई बनाउनु
साथीहरू हाम्रोमा चाहिँ जुनै पनि शुभ कार्य गर्दा चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ पितृ कोठा यानि कि हामीले देउता पुज्ने कोठाबाट चाहिँ सुरु गरिन्छ, शुभ साइत गरिन्छ होइन। अनि त्यही कार्यक्रम हुँदैछ यहाँ चाहिँ। जुन यो कोठामा चाहिँ हामी परिवारको सदस्यहरूले मात्रै अब यसरी आशीर्वाद दिएर टिका लगाएर अनि बाहिर स्टेजमा निकालिन्छ होइन। त्यही कार्यक्रम गर्दैछौँ अहिले चाहिँ हामी यहाँनिर होइन। हाम्रो परिवारको सदस्यहरू ठुलोबाट सुरु हुन्छ होइन, सानो सानो हुँदै त्यसरी हामी चाहिँ टिका लगाएर बाहिर निकालिन्छ। यो चाहिँ हाम्रो पितृ कोठा हो नि त। अनि अब घरभित्रको यस्तै छ नि।
एआई युज गर्नु
ल अब सुरु भएकै मुमा फुपाले चाहिँ हाम्रो नानीहरूलाई टिका लगाइदिनु हुँदैछ। लु त यता फुपाले लगाइदिनुहुन्छ, उता मुमाले। आजदेखि के हो साडी लाउने अनुमति प्राप्त।
साडी चोलो गुन्यु लाउने अनुमति प्राप्त है मेरो छोरा भान्जीलाई, दिदी र बहिनीलाई।
प्राप्त दुईजना। अलि धेरै धेरै मुमाले पैसा जति चाहिँ मलाई दिए है राख्नु, म ब्याङ्कलाई।
हुन्छ भन्नु न।
होइन हुँदैन भन्दैछ ऊ मराबाट। आ कसको पालो?
धेरै लाउँदिनँ है म।
आ भोलिदेखि तिमीहरू खाना सब्जी पकाउने
आजदेखि प्राप्त, आजदेखि
धन्दा गर्ने।
प्राप्त है स्वान्सी सल झऱ्यो है।
शान्ति।
पढ्ने ठुलो मान्छे बन्नुपर्छ,
कति धेरै आशीर्वाद हो। त्यही एउटै कुरा।
अलिक सुन्नु पर्यो है आशीर्वाद चाहिँ।
एकदम राम्रो पढ्ने, सबैले भनेको मान्नु पऱ्यो होइन, धेरै पढ्नु पऱ्यो, ठुलो मान्छे बन्नु पऱ्यो।
हाँसको पारेको खै।
हान्ने गोरु च्याप्पै समात्नु।
यो चाहिँ आशीर्वाद चाहिँ दिनु आउँदैन।
घरको जेठी बुहारी है उहाँ चाहिँ भन्नु।
आउनु त।
कति छिटो दिइसक्नु भएको आशीर्वाद चाहिँ नि।
म त छिटो दिन्छु नि,
छिटो मिठो .com।
छिटो मिठो सबै झरिगयो।
ल लु
सक्यो कसो
लु स्वान्सी लुकाउ, हेरी पो हाल्छ त।
एकछिन यस्तै हो, अनुहार देख्नु पऱ्यो नि त।
हो त
कसले? तपाईँले?
लगाइदियो टिका,
फुच्चेलाई लगाइदिएको पहिला।
अस्ति भाइलाई ए सुजितलाई किन लगाइदिनु भएन?
कहाँ टिका लगाइदिएँ मैले?
कति लाटा जस्तो कुरा गरेको।
टिका लगाइदिएँ अनि तैँले मलाई ज्वरो लाउँछ।
लौ
लगाइदियो। कस्तो हावा परेको छ।
ऊ स्वान्सीको त टिका झरी जानु आँटे जस्तो छ हौ।
यो टिका खै अलिक पानी दिएको भए
सुजित किराँती
डेक दिइरहेको
किन
बन्द गर्नुलाई गरेको एकछिन।
लु
केटीलाई दिनु।
ल है, मनमा नै आशीर्वाद के दिँदैछ बहिनीले। स्वान्सी ताली बजाउनु भएन, कत्रो फ्यालेको हौ सुधीले।
तपाईँ यहाँ साडीमै पुग्यो हौ,
हुन्छ हुन्छ,
दिन्छु ल एकछिनबाट।
धुनु आयो भरे सकिएर
बाबा सुजित
जोडी होइन हुन्छ।
हुन्छ।
लु है छोरीलाई राम्रो आशीर्वाद दिउँ।
हुन्छ त लगाइदिए पनि होइन। ल ल, मेरो छोरी पहिल्यैबाट ज्ञानी हो होइन छोरो,
सुजितले लास्टमा लगाइदिनु, लास्टमा लगाइदिने रे।
भन्दैछ मेरो छोरीले त। अनि
अँ लजाउ खै लजाउँदैन त बेहुलीहरू त के
तर
सानो आऊ नानी।
साह्रो।
आमा चाहिँ लजाएको चाहिँ हेर्नु न,
आमामामा
साह्रो भेला दिन्छ पापाले।
पोत दिँदैछ त।
ल मनै लेखेको छ मैले ऊ आशीर्वाद चाहिँ।
भोक लाग्यो मात्रै भन्छ यो बेहुली त। अनि
ल छोरो भान्जी
लिपस्टिक अघि खाइसकेछ स्वान्सीले त।
यसले छेली छौ सबै उता बाल्दा हौ।
होला कहाँ छेदेको छु मैले यहाँनिर निकाल्नु पऱ्यो नि। अहिले फेरि
बिहान त बहिनीहरू
मम्मीले यसो गर्छु कि बहिनी पनि मम्मीले गर्नु
सुजितको पालो
मम्मीले आइदिन्छु कि आइडिया तिमी भन्ने मात्रै, तिमीले गर्ने मात्रै हो।
एकदम
बहिनीहरूको त आशीर्वाद दिनु परेन।
साह्रै कुरा गर्छौ दुई बहिनीले सुजित।
कति बहिनी मिस गर्नु दादाले दादी खोइ बुबु भएर खोइ पछाडि उयो गरेको थियो
के ए अघि बिर्से।
ल सुजित बुबु,
लु पैसा दिनु अब यता
सुजित त
दादा भने बुबु हो नि।
लु भयो सुजित। आ सुजितले त सबै टिकै।
ठिकै छ त नि।
ल सुट हुँदैछ, फोटो सुट। लु हामी चाहिँ अब कहाँ कहाँ बसौँ त्यहाँनिर गएर टाक्रा टुक्रो बस्छौँ।
ठाउँ नै छैन, कता बस्नु?
लु जानु त बहिनीहरू। बेहुलीहरू हतार हतार खाना खानु बसिरहेका छन्। हाई, कस्तो छ? मिठो छ? ए ल लु लिपस्टिक जाला है, लिपस्टिक जोगाएर खुवाउने सुन्यौ? अहिले लाउनुपर्छ।
तिमीले मेरो
लु बेहुलीहरू खाना खाउँ है। ल
भान्जी र मेरो छोरा कस्तो भइरहेछ?
मजा।
अनि कुनी जति कस्तो भइरहेछ? रमाइलो
गुलियो भयो कि अमिलो?
रमाइलो भइरहेछ अनि माम मिठो भइरहेछ नि।
अब डान्स हान्छ दुईजनाले।
हान्ने होइन, हान्ने हाल्दैन नि छोरो। अनि मेरो भान्जी
खाना खाइहाल्नु पर्ने हो।
खाना खानु त पहिला।
तपाईँको
ल लु खानु बस्यो कि हो सबैजना? हो नाना, भोक लागेको छ?
भोक लागेको छ हौ मलाई त।
मम्मी, कान्छी, बहिनी आउनु लु बस्नु।
साँच्चै भोक लागेको छ मलाई पनि।
हामी यता
हुन्छ म यहाँ बस्छु। हुन्छ बुबु, म त यहाँ बसेर खान्छु।
सँगै
अब खाना खाने हो।
यतै बस्दा पनि हुन्छ, बस्नु है।
चम्ची दिनु। कान्छाहरू, कान्छा ए ल लु सुरु गरौँ है भन्नु। सुरु गरौँ नभनिकन अघि गरिसकेछन्। ल खाइँदैछ है गाइजहरू भन्नु। मिठो रहेछ, मिठो।
मलाई तर यस्तो गाउँको बेहुली पाटुलीको मिठो लाग्छ हौ। स्वान्सी सुदेशनाको बे पनि खाइयो ए, होइन? मिठो।
यो खाने
त्यति नखाऊ, नखाऊ न। हिरोनी फिल भइरहेको होला होइन? टिक्की ट्यास ट्यास। फुपा काइलाले टिका लगाइदिनु हुँदैछ हाम्रो नानीहरूलाई। यस्तो हुन्छ हाम्रोतिर चाहिँ साथीहरू, तोङबा लाएर चट्ट खाइन्छ। अब बुबु राम्रो आशीर्वाद दिनु बुबु। मान्छे अलिअलि गर्दै बढ्न थाल्यो होइन, मान्छे अलिअलि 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 गर्दै। ल त्यो नानीहरू कति राम्री राम्री हो, हेर न हौ क्युटहरू। तोङबा टोली यता हुनुहुन्छ, हाम्रो घरकी कान्छी यता हुनुहुन्छ, जेठी र कान्छी यता, फेरि कान्छी बहिनी र जेठी बुहारी। उता नेता विकास सर सुन्दै खाँदैछ नि त हौ नानीहरू। Hello hello hi hi hello hello खाना खानु हुँदैछ भन्नु, हेलो हेलो भन्नु। कति क्युटी हौ। तपाईँको हो ऊ चाहिँ? ऊ चाहिँ तपाईँको? त्यो जस्तो मिठो मानेर खानु है भन्नु। सन्चै हुनुहुन्छ?
ठिकै छौँ त हामी त एकदमै।
गरेर थाकेर लुगा फेऱ्यौ कि त्यत्तिकै फेऱ्यौ हो? कस्तो हुँदैछ?
राम्रो।
धन्दा गरे कस्तो हुँदैछ? माइली राम्रो?
राम्रो।
तरुनीहरू अब तिमीहरूले पालो दिनु पर्यो नि त अनि हामीलाई। ल त साथीहरू, यसो हाम्रो नानीहरूको डान्स पनि हेरिदिउँ है। यो डान्स देखेर यस्तो चकित भयो साथीहरू। हाम्रो नानीहरूले चाहिँ हामीलाई कस्तो सरप्राइज दिइरहेको, कहिले डान्स सिकेर रेडी गरेको रहेछ होइन, हामीलाई पत्तै छैन होइन। दिदीबहिनी भएर डान्स सिकिसकेको रहेछ। अनि यसो भन्यो है, ठुलो नानीले चाहिँ के भन्यो भने हामी नाच्ने भन्यो। अनि म त नर्मली यसो नाच्ने होला भने नाच न त भने। अनि त्यो चाइनिज जो जिन्दगानीमा भन्ने गीत लगाइदिनु भन्छ, त्यो उनको स्वेटर मुभीको सङ हो क्या त्यो। अनि लगाइदिएँ, भरे त सेम टु सेम दुईजना त उस्तै नाच्छ त, टक टक मिलाएर। हामी त छक्क। आम्मामा, निम्तेरीहरू त्यो कति धेरै मान्छेहरू हुनुहुन्थ्यो, सबैजनाले यस्तो हुटिङ लगाएको, यस्तो क्राउड थियो। त्यतापट्टि चाहिँ मैले खिच्नु पाएन मान्छेहरू चाहिँ। म त के अलमल्ल क्या, नानीहरूको मात्रै भिडियो गरेको गरेकै। टिकटक भिडियो बनाउनु आएको साथीहरू, फोटो खिच्नु आएको। बुढेसकालले छुएछ, कसो गर्दा पनि राम्रो निस्किँदैन, पर्नु पिर पर्यो। अब चाहिँ फाइनली थाहा भयो, आजबाट चाहिँ बुढेसकालले छुएछ न त पोहोरसम्म त जस्तो गर्दा पनि राम्री नै देखिन्थ्यो होइन, हो कि होइन भन्नु त? यो यसो लुगाहरू लगाएर गहनापात लगाएर मेकअप गर्दा त हिरोनी नै छु जस्तो फिल भएको थियो कि थिनु चाहिँ, तर फोटोबाट थाहा भयो कस्तो भएको छ भनेर। म कान्छाको बुहारी दुईजना, जेठी र कान्छी, छोरी कान्छी, बाढी पीडितहरू।
म चाहिँ मधेसी हौ।
रातमा आएको हो यो लुगा, उस्तो उस्तो छ झन्। यसो एक दुईवटा स्टेप देखाइदिउँ भनेको गीतै के लाउँछ लाउँछ, अन्टी लभर अरे कुनी के अरे, जिन्दगी नसुनेको गीतहरू लाएर नाच्नै पाइएन गाइसहरू। तपाईँहरूलाई भोक लागेको छैन?
छैन है।
अब म त लुगा खोलेर भुँडी अलिक खुल्ला पारेर खाने हो।
आज टाइट भइरहेको थियो भुँडी।
म त गएर गम कि गम खान्छु आजदेखि, सक्यो त अनि जाउँ लु। अब जाने, अब फोटो भिडियो खिच्यो, सकियो अब। साथीहरू, एउटा कुरा क्या, हाम्रो घरमा चाहिँ जे कार्य भयो होइन, जे हुन्छ होइन, हाम्रो फोटो खिच्ने अलिक राम्रो त्यो ठाउँै छैन क्या, स्पेसै छैन क्या, अलिक काचाक कुचुक त्यस्तै। अब यो एकदम भिरालो, यो कस्तो भिरमा छ नि त हाम्रो घरहरू, यस्तो छ क्या ठाउँहरू नै हेर्नु न। अनि त्यही भएर त्यस्तो छ। अनि हाम्रो फेभरेट प्लेस अनि एकदम मनपर्ने, अनि जहिले हामी चाहिँ फोटोहरू खिच्ने आउने हाम्रो फ्यामिली ग्रुपको होइन। अनि त्यहाँदेखि यस्तो कार्यहरू भएको बेला चाहिँ ठाउँ चाहिँ कहाँ हो भने साथीहरू यहाँ हो क्या, यहाँनिर चाहिँ अलिकति ठाउँ मिलेको छ नि त। अनि त्यही भएर हामी त्यहाँ चाहिँ फोटो खिच्न आउँछौँ जहिले होइन। अब खिचिसक्यो, अब गएको आज यस्तै भयो, अलिक मैले भिडियोहरू लिनै पाइनँ क्या, काचाकुचुक गीत बजेको बजेकै है, अनि त्यही भएर भिडियोहरू लिनै पाइनँ। अनि स्पेसली सबैजना फ्यामिलीहरू सबै भेला भइरहेको बेला मिस्टर किराँत चाहिँ हुनुहुन्न। अनि भ्लग मार्फतै के भन्छु भने मिस्टर किराँतलाई we are miss you. एक चरण नाचिदिने होइन त बहिनी, एक चरण नाचिदिने अनि मात्रै लुगा खोल्ने। ल है साथीहरू, नानीहरूको गुनी चेलो पनि सकियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अब चाहिँ हामी सबैजना मिलेर चाहिँ साकेला सिली नाच्दैछौँ होइन, भान्सो सान्सो थन्काएर चट्ट लगाएर। अनि यहाँ नानीहरू पनि उस्तै डान्स कडा, नानीहरू नथाकेको देखेर म छक्क। अब यस्तै हो गाउँघरको रमाइलो होइन साथीहरू। रमाइलो गर्छ।